नमस्कार साथीहरू, स्वागत छ तपाईलाई एग्रिकल्चर नलेज युट्युब च्यानलमा, जहाँ हामी कृषि र ज्ञानका कुराहरू नेपाली भाषामा ल्याउने गर्छौँ। आज हामी कृषिका विभिन्न प्रकारहरूको बारेमा चाहिँ बुझ्नेछौँ, जुन नेपाल र संसारभरि प्रचलनमा छन्। एक नम्बरमा छ सब्सटेन्स एग्रिकल्चर, आत्मनिर्भर कृषि। यसमा चाहिँ किसानले मुख्यतः आफ्नै परिवारको लागि चाहिँ खाने अन्न चाहिँ उत्पादन गर्छ। यो नेपालका ग्रामीण क्षेत्रमा चाहिँ प्रचलित कृषि हो। त्यस्तै 2 नम्बरमा छ कमर्सियल एग्रिकल्चर, व्यापारिक कृषि। यो कृषि बजारमा बेच्ने उद्देश्यले गरिन्छ, जस्तै चिया, कफी, उखु जस्ता नगदे बालीहरू चाहिँ यो कृषि अन्तर्गत चाहिँ हामीले चाहिँ उत्पादन गरिन्छ। त्यस्तै 3 नम्बरमा छ सिफ्टिङ एग्रिकल्चर, स्थानान्तरण कृषि भन्छ यसलाई चाहिँ। केही वर्षदेखि खेत प्रयोग गरेपछि किसानहरू अर्को ठाउँ सर्छन्। यो तराईभन्दा पनि पहाडी क्षेत्रमा चाहिँ बढी चाहिँ गरिएको पाइएको छ। त्यस्तै 4 नम्बरमा छ इन्टेन्सिभ एग्रिकल्चर, गहन कृषि छ। यो चाहिँ सानो क्षेत्रमा बढी उत्पादन लिन धेरै मेहनत र मलजल प्रयोग गरिन्छ। यसलाई चाहिँ गहन कृषि अथवा इन्टेन्सिभ एग्रिकल्चर अन्तर्गत चाहिँ यो गरेको पाइएको छ। त्यस्तै 5 नम्बरमा छ एक्सटेन्सिभ एग्रिकल्चर, व्यापक कृषि भन्ने छ। यो चाहिँ ठुलो जमिनमा कम मेहनत गरेर खेती गरिन्छ। यो चाहिँ विकसित देशहरूमा चाहिँ बढी प्रचलनमा चाहिँ आएको छ यो कृषि चाहिँ। त्यस्तै 6 नम्बरमा छ अर्ग्यानिक एग्रिकल्चर, रासायनिक मल र विषादी प्रयोग नगरी गरिएको वातावरण मैत्री खेती हो यो चाहिँ। त्यस्तै 7 नम्बरमा छ मिक्स्ड फार्मिङ, मिश्रित कृषि भन्छ। यसमा चाहिँ किसानले एउटै फार्ममा अन्न फलाउनुका साथै पशुपालन पनि गरिराखेको हुन्छन्। यसलाई चाहिँ मिश्रित कृषि अथवा मिक्स्ड फार्मिङ भन्ने गरेको छ। तपाईलाई चाहिँ कृषि प्रणालीका 7 मुख्य प्रकारहरूको बारेमा चाहिँ थाहा भयो होला। मैले 7वटा कृषिका प्रकारहरूको बारेमा चाहिँ तपाईलाई बुझाएँ। तपाईको गाउँमा कुन तरिका चाहिँ, कुन प्रणाली चाहिँ प्रचलित छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो एग्रिकल्चर नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र मन परेमा साथीहरूलाई सेयर गरेर जोडिन नभुल्नुहोला भन्दै आजको यो छोटो बसाइबाट म पनि बिदा हुन्छु। भोलि फेरि उपस्थित हुने बाचा गर्दछु। धन्यवाद।
I got so much motherfucking designer on right now.